गरेको नेपालले।
1984मा हामीले गऱ्यौँ।
हजुर
आठौँ साग 1999मा गऱ्यौँ।
हजुर
पहिलो गरेको 15 वर्ष पछाडि र 20 वर्ष पछाडि 2019मा हामी गर्न गइरहेका छौँ।
हजुर। अच्छा, अनि त्यो हामीले फुटबल खेल्ने त्यो मैदान छ हजुर, त्यो चाहिँ नक्कली बनाउँदैछु कि त्यहीँबाट दुबो उमार्दैछौँ हजुर?
अनि त्यहीँबाट दुबो उमारेको तपाईँ हेर्न आउन सक्नुहुन्छ, त्यो युरोपको मैदानभन्दा कम छैन।
हजुर, हजुरले भन्नुभयो त्यो 50वटा स्वर्ण हामी जितेर छोड्छौँ भनेर, जितिन्छ हजुर?
होइन, नजित्ने भए त म कुरै गर्दैन थिएँ नि।
हजुर हजुर, सबै विदेशी च्यानललाई बेच्नु भयो अरे, यो नेपाली च्यानलले चाहिँ प्रसारण गर्न नपाउने भयो अरे हजुर यो फुटेजहरू।
होइन, यो गलत कुरा हो। नेपालमा अन्तर्राष्ट्रिय गेम खेल्न योग्य रङ्गशालाहरू 7वटा प्रदेशमा हुनेछन् र 7वटा प्रदेशले खेल मैदान प्राप्त गर्नेछ। घोडा चाहिँ छैन, त्योभन्दा बाहेक सबैको व्यवस्थापन भइसकेको छ।
अरे हट, जोगिन्दर बोले।
प्रणाम जी।
दाजु नमस्कार हजुर, आराम हुनुहुन्छ हजुर?
नमस्कार, आरामै छु।
यस्तो भेरू, यस्तो फुर्सद हजुर, यस्तो समयको पाबन्दीमा पनि हजुर हाम्रो पान दोकानमा पान खान आइदिनु भयो हजुरलाई हामी एकचोटि ढोक्छु हजुर, नमन गर्छु हजुर।
यो सबै जोगिन्दरजीको कृपा हो।
जय शम्भु हजुर, भगवानको आशीर्वाद हजुर। अच्छा, के छ हजुर, के को तयारी हुँदैछ हजुर?
हामीले यो 13औं सागको अन्तिम तयारी सम्पन्न गरिसकेका छौँ। हामी सबै तयारी गरेर भोलि पत्रकारहरू मार्फत उहाँहरूलाई सम्पूर्ण तयारी अब सकियो, अब समुद्घाटन मात्रै बाँकी छ भनेर सन्देश दिन गइरहेका छौँ।
हजुर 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 हजुर। त्यो भिआइपी प्याराफिटतिर त हजुर त्यो छतहरू ढाङढुङ्ग नि काम भइरहेछ त हजुर, त्यो सकिसक्यो हजुर।
त्यो सकिसक्यो।
अच्छा, अनि त्यो हामीले फुटबल खेल्ने त्यो मैदान छ हजुर, त्यो चाहिँ नक्कली बनाउँदैछु कि त्यहीँबाट दुबो उमार्दैछौँ हजुर?
अनि त्यहीँबाट दुबो उमारेको तपाईँ हेर्न आउन सक्नुहुन्छ, त्यो युरोपको मैदानभन्दा कम छैन।
हजुर। अरे बाफ रे बाफ हजुर, बहुत बहुत खुसी हजुर, एक बडा खुसी बनाइदिनु भयो हजुर हामीलाई, यस्तो मनै एकदम एकदम प्रफुल्ल बनाइदिनु भयो। यो खुसियालीमा एउटा पहिला पान त खिलाउनु पऱ्यो हजुर, जस्तो मैले कुन पान खानुहुन्छ, मिठा पान हजुर?
हजुर, सादा पान।
सादा पान। धन्यवाद धन्यवाद हजुर, हजुरलाई पान खिलाउन पाउनु हामी पानवालाको हजुर सौभाग्य छ। जय सीताराम, जय हनुमान हजुर। बस बस बस। अच्छा दाजु, हजुरलाई दोस्रोचोटि पान खिलाउने सौभाग्य पाए जोगिन्दरले हजुर।
हजुर
6 वर्ष 7 वर्ष अगाडि एकचोटि खिलाएको थिएँ हजुर। त्यो बेलामा क्रिकेट सङ्घको उपाध्यक्ष के हुनुहुन्थ्यो हजुर?
हजुर हजुर, म क्रिकेट सङ्घमा महासचिव थिएँ।
होइन, महासचिव हुनुहुन्थ्यो त्यो बेलामा। अब अहिले खेलकुद सङ्घको यो राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव हुनुभएछ होइन?
हजुर,
आफूलाई भाग्यमा नै ठान्नुहुन्छ कि हुन्न हजुर?
होइन, मैले यसलाई अवसरको रूपमा लिएको छु।
तपाईँकै पालोमा आएर चाहिँ साफ गेम हुँदैछ हजुर।
हो, यो दुइटै चिज छ। यो चुनौती पनि हो, चुनौतीभन्दा ठुलो चाहिँ अवसर पनि हो।
हजुर, चुनौती पनि छ, बस बस बस, चुनौती पनि छ,
मैले यो नबुझेर आएको होइन, बुझेरै यो चुनौती सामना गर्छु भनेर नै आएको हुँ।
बस बस। हजुर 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 हजुर,
तपाईँले अहिले भन्नुभयो जस्तो भगवान्को कृपाले भनेर भन्नुभयो। मैले पनि सम्पूर्ण काम यो छोटो समय 4 महिनामा त्यो सम्पन्न गरेर अहिले हामी 13औं सागको उद्घाटन र 13औं सागको सञ्चालनको प्रक्रियामा रहिआएका छौँ।
बस तयारीमा हजुर, प्रक्रियामा। जम्मा कतिवटा गेम हुँदैछ हजुर?
जम्मा हाम्रो 27वटा गेम हो।
27वटा गेम।
27 मध्ये एउटा गेम प्याराग्लाइडिङमा सङ्ख्या पुगेन, नेपालले मात्रै भाग लियो। त्यसैले 26वटा गेम हुँदैछ, जसमध्ये बास्केटबल र भलिबलको चाहिँ बास्केटबलको 5x5 र 3x3 को दुईवटा गेम हुन्छ भने भलिबलको बिच भलिबल पनि त्यसमा रहेको छ।
अच्छा हजुर हजुर, भनेपछि यो प्याराग्लाइडिङ हुँदैन हजुर?
प्याराग्लाइडिङ हुँदैन।
यो हजुर एसियामा रजत काँस्य पदक जितेको प्याराग्लाइडिङ यो त भएको भए मलाई लाग्थ्यो स्वर्ण पदक जित्यो हजुर
हामी सबै स्वर्ण पदक जित्यौँ,
सबै हजुर।
तर हामीले त्यो मौका गुम्यौँ।
यो एकचोटि अस्ति न्युजमा हेरेको थिएँ समाचारमा हजुर, खेलकुद समाचारमा हजुरको न्युज आएको थियो, हजुरले भन्नुभयो त्यो 50वटा स्वर्ण हामी जितेर छोड्छौँ भनेर, जितिन्छ हजुर?
होइन, नजित्ने भए त म कुरै गर्दैन थिएँ नि।
यो तपाईँले सबै बुझेर बोल्नुभएछ कि हतारमा बोल्नुभएछ हजुर?
होइन, सोच विचारपूर्वक मैले यो बोलेको हुँ।
हजुर
यो किन बोलेको हुँ भने हाम्रो कोचहरूसँग, हाम्रो खेलाडीहरूसँग, हाम्रो सङ्घसँग छलफल गरेर विचार विमर्श गरेर उहाँहरूको डाटा अनुसार नै मैले बोलेको हुँ।
हजुर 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 हजुर। अच्छा, भनेपछि हजुरको विचारमा हामीले आश गर्ने खेलहरू कुन कुन छ जस्तो भन्नुहोस् त?
विशेष गरी खेलमा दुईवटा खेलहरू छ।
हजुर हजुर हजुर
एउटा पपुलर गेम छ तर मेडल कम छ। एउटा चाहिँ पपुलर त्यति नभए पनि मेडलको सङ्ख्या बढी छ।
हजुर।
हामीले बढी आशा गरेको मार्सल आर्ट्सको गेम हो।
अच्छा, यो कराटे, टाइकन्डो, यो कुस्ती, बक्सिङ यस्तोमा।
कराते, एक्ज्याक्टली कराते, तेक्वान्दो, वुसु, कुस्ती, बक्सिङ, वेट लिफ्टिङ यस्ता गेमहरूमा हामीले बढी आशा गरेका छौँ।
हजुर हजुर। अच्छा हजुर हजुर
त्यसबाहेक अब पपुलर गेमहरूमा जस्तो भलिबलमा हामीले आशा गरेका छौँ, फुटबलमा आशा गरेका छौँ, यस्ता गेमहरू हामीले बढी आशा गरेका गेमहरू।
हजुर हजुर। अच्छा, भलिबल, फुटबल हजुर।
हजुर,
एउटा कुरो हजुर हामीलाई जस्तै हजुरले यो जस्तै यो के भन्छ यस्तो जम्प गर्ने, हाई जम्प, ट्रिपल जम्प यस्तो पनि हुन्छ होइन? एथलेटिक्स यो पनि हुन्छ, सम्पूर्ण हुन्छ हजुर।
हुन्छ हुन्छ, एथलेटिक्सको सम्पूर्ण गेम हुन्छ हुन्छ।
यसमा चाहिँ हामीले आशा गर्ने बिन्दु छ कि छैन हजुर?
यसमा पनि छ, विशेष गरी हामीले म्याराथनलाई बढी आशा गरेका छौँ र चाहिँ लामो दूरीको दौडहरूलाई हामीले बेसी आशा गरेका छौँ।
हजुर। अच्छा,
छोटो दूरीको हामीले एक दुईवटा गेममा बाहेक धेरैमा हामीले स्वर्ण पदकको आशा गरेका छौँ।
तपाईँले 50वटा स्वर्ण त नेपालले जित्छ भन्नुभयो, तर खास गरी कतिवटा स्वर्णको गेम हुँदैछ हजुर जम्मा हजुर?
स्वर्ण 324मा 5वटा घट्यो, 319वटा स्वर्ण गेम हुँदैछ, 319वटा।
319वटा। अच्छा,
त्यसमध्ये हाम्रो लक्ष्य चाहिँ 50वटा, न्यूनतम 50 जित्ने लक्ष्य हो।
भनेपछि 50वटा जित्यो भने लगभग लगभग हाम्रो तपाईँको दोस्रो स्थानमा आउँछ हजुर। हामी
हामी दोस्रो स्थानकै निम्ति खेल्दैछौँ।
हिन्दुस्तानपछि दोस्रो नेपाल हुनसक्छ हजुर।
हुन्छ, त्यही भएर त हामीले दोस्रो स्थान भनेको छौँ।
योभन्दा अगाडि एकचोटि साग गेम यहाँ हुँदाखेरि त्यो बेला पनि दोस्रो भएको नेपाल।
हो, 1999मा भएको थियो 8औँ साग, त्यसमा नेपाल दोस्रो भएको थियो र यो पालि हामी फेरि दोस्रो हुनको निम्ति हामीले प्रयास गरिरहेका छौँ।
बस हजुर हजुर हजुर, दोस्रो भएको थियो हजुर। बस हामीलाई यो कुरो याद छ हजुर। बस शुभकामना हजुर, शुभकामना हजुर। अब हुन त खेलाडीहरूलाई पछिल्लो चरणमा त अलि राम्रै भइरहेछ, तर एउटा कुरो हजुर जस्तो तपाईँ त खेलप्रेमी मान्छे हुनुहुन्छ, एउटा शिक्षाप्रेमी पनि हुनुहुन्छ, त्यत्रो त्यत्रो गोल्डन गेट कलेज चलाउनु भएछ, गोल्डन गेटबाट प्रत्येक साल चाहिँ हजुर बास्केटबलको उत्कृष्ट खेलाडीहरू निकाल्नु भएछ। बास्केटबलको चाहिँ आश छ कि छैन हजुर हामीलाई?
बास्केटबलको स्वर्ण हामीले अपेक्षा गरेका छैनौँ बास्केटबलको, तर 3 on 3मा चाहिँ बास्केटबलको स्वर्ण आउन सक्ने स्थिति छ।
अच्छा, यो 3 on 3 भने चाहिँ के छ हजुर?
यो 5x5 भनेको 5जनाले खेल्ने, फुल कोर्टमा खेल्ने, 3 on 3 भनेको 3जनाले खेल्ने, हाफ कोर्टमा खेल्ने गेम हो।
अच्छा अच्छा, त्यसमा हामीले आश गरेका छौँ हजुर।
त्यसमा हामीले आश गरेका छौँ।
अच्छा, यो उद्घाटन चाहिँ हजुरको सम्माननीय महामहिम राष्ट्रपतिज्यूबाट हुँदैछ हजुर।
राष्ट्रपतिज्यूबाट उद्घाटन हुन्छ, सम्बोधन सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि हुन्छ।
अच्छा, अनि त्यो उद्घाटनको दिन चाहिँ पहिला पहिला त हजुर हामीले हेरे त्यो उद्घाटन सिद्धेपछि फुटबल हुन्थ्यो हजुर, त्यो त्यस्तो फुटबल छ कि छैन यो साल उद्घाटनको दिन हजुर?
उद्घाटनको दिन हामीले गर्न खोजेका छैनौँ, हामीले विशुद्ध उद्घाटन हुनेछ, त्यसमा 3 घन्टा 14 मिनटको हामीले प्रोग्राम गर्नेछौँ।
हजुर। अच्छा, अनि भएपछि रङ्गशालामा त मान्छे हुँदैन त हजुर, गेम भएन भने उद्घाटन मात्रै भयो भने त किन मान्छेहरू हुन्छ?
होइन, मान्छे हटाउँदैन भन्नु न, मान्छे हुँदैन होइन, मान्छे हटाउँदैन उद्घाटनको दिन।
उद्घाटनको दिन हजुर। होइन, त्यहाँ त धेरै धेरै दर्शकहरू त अब उद्घाटनपछि फुटबल हुन्छ भनेर जान्थ्यो, अब त केही गेमै नहुने रहेछ, उद्घाटन मात्रै हुने रहेछ त्यो दिन।
होइन, तपाईँलाई एउटा जानकारी गराउँ, विश्वमा सबैभन्दा बेसी उपस्थिति उद्घाटन र समापनमा हुने गर्छ, किनभने त्यो सिङ्गो राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा प्रस्तुत गर्ने अवसर हो।
हजुर हजुर हजुर, बास बास,
त्यो अवसर हेर्नको निम्ति बढीभन्दा बढी चाहिँ दर्शकहरू सहभागी हुनेछ।
हजुर हजुर। तर हजुर हामीले एउटा कुरो सुने निवेदन गरौँ हजुर, फेरि छोटो मान्छे बढी बातमा भनिदिने होला, हामी माफी चाहन्छु हजुर।
गर्नु प्लिज प्लिज।
हजुर त सबै विदेशी च्यानललाई बेच्नु भयो अरे, यो नेपाली च्यानलले चाहिँ प्रसारण गर्न नपाउने भयो अरे हजुर यो फुटेजहरू,
होइन, यो गलत कुरा हो।
यस्तो सुनिरहेको छु हजुर।
हामीले यो खेललाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, ग्लोबल एरियामा नै जानुपर्छ भनेर प्रयास हो।
हजुर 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 हजुर
यो साउथ एसियन गेममै पहिलो पटक नेपालले यो अनुसार गरेको छ। यसले के फाइदा हुन्छ तपाईँलाई भनौँ भने यो 15वटा विदेशी च्यानलबाट प्रत्यक्ष प्रसारण हुँदैछ।
हजुर हजुर,
यो नेपालबाट मात्रै होइन, नेपालबाट नेपाल टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्दैछ, इन्डियाबाट हुँदैछ, श्रीलङ्काबाट हुँदैछ, पाकिस्तान, भुटान, मालदिप्स, होइन, त्योभन्दा बाहेक Singapore, Thailand, Hong Kong, Japan, Korea लगायतका देशहरूबाट हुँदैछ।
15वटा विदेशी च्यानलबाट। अच्छा, हजुर हजुर हजुर, अच्छा अच्छा,
यो त ठुलो अवसर हो नि।
बाफ्रे, यो त बहुत ठुलो।
इतिहासमा पहिलो पटक सबै गेमहरूको लाइभ टेलिकास्ट हुँदैछ प्रत्येक गेमको, र 15वटा च्यानलहरूबाट यो प्रसारण हुँदैछ।
हजुर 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 हजुर, प्रत्येक गेमको हजुर, प्रत्येक गेम हजुर।
त्यो उद्घाटन सत्रको सम्म जाँदाखेरि यो सङ्ख्या बढ्न पनि सक्छ।
अरे बाप रे, बडा खुसको कुरा सुनाउनु हजुर, बडा खुसको कुरा हजुर। ए हजुर, मैले हजुरलाई किन भाग माने भनेको भने पहिला एकजना सदस्य सचिव हुनुहुन्थ्यो नि विष्टजी, उहाँ पनि हाम्रो पान दोकानमा आउनुभएको थियो।
हजुर,
हाम्रो पालामा हामी कुनै पनि हालतमा हजुर साग गेम गराएर देखाउँछु भन्नुभएको थियो। धेरै सदस्य सचिवहरू आउनुभयो, उहाँले गर्नु भएन। अब तपाईँ आउनुभयो, आज साग गेम गर्दै हुनुहुन्छ, साग गेमलाई सफलतापूर्वक सम्पन्न गर्दै हुनुहुन्छ। चुनौती पनि त धेरै होला होइन हजुर?
चुनौती धेरै थियो, अब चुनौती समाप्त भयो, अब अवसर मात्रै बाँकी छ। चुनौती केमा चुनौती थियो भने पूर्वाधार निर्माणमा चुनौती थियो, दोस्रो कुरो हाम्रो खेलाडीलाई तयार बनाउनेमा चुनौती थियो, तेस्रो कुरो चाहिँ उद्घाटन र समापनको बिचमा र उद्घाटन अगाडि र समापन पछाडिको कामहरूको चुनौती थियो।
हजुर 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 हजुर, अच्छा अच्छा, हजुर,
तर त्यो चुनौतीलाई सबै हामीले म्यानेज गरिसकेका छौँ, अब अवसर मात्रै बाँकी छ।
अच्छा। तर हजुरहरूले यो अहिले गेम आउँदैछ भनेर यति हतार हतारमा काम गर्नुभएछ, हतार हतारमा काम गर्नुभएछ, कतै गुणस्तरहीन त छैन हजुर कामहरू?
छैन छैन,
भोलि साग गेम पनि सिद्धिने अनि भत्किन पनि लाग्ने त्यस्तो त हुँदैन नि हजुर।
होइन, मैले भन्ने गरेको छु, भोलिको दिनमा पनि म यही धरतीमै बस्ने मान्छे हुँ, यहीँको पानी खाने मान्छे हुँ।
हजुर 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 हजुर
भोलि पनि त तपाईँ जस्तै, जोगिन्दरजी जस्तै अथवा अरू जनता समक्ष मैले जिम्मेवार हुनुपर्छ नि त, होइन?
हजुर बस बस हजुर
त्यसैले गर्दाखेरि यो चाहिँ औँसीमा लाएर पूर्णिमा फाट्ने भन्ने नेपाली मुखान छ, त्यस्तो काम मबाट भएको छैन र हुने पनि छैन।
हजुर। यो जति काम भएछ गुणस्तर राम्रो गुणस्तर भएको छ हजुर।
गुणस्तर छ, त्यसमा शङ्कै नगरे हुन्छ,
भत्किने मत्किने चर्किने त्यस्तो हुँदैन हजुर।
त्यस्तो हुँदैन।
हतार हतारमा गरे पनि राम्रो काम भएछ।
भएछ। अब एउटा तपाईँले भने स्वाभाविक हो, समय कम थियो, गर्नुपर्ने काम धेरै थियो, त्यसैले गर्दा गर्दा गर्दै नसकिएको हो, अन्तिममा पुर्याइएको होइन।
हजुर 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 हजुर। अच्छा अच्छा अच्छा।
होइन, अब हिजो हजुर मभन्दा अगाडि आउने मान्छेले छिटो काम गरिदिएको भए त्यस्तो स्थिति हुँदैन थियो।
भ्याएन हजुर, काम गर्न भ्याएन हजुर, हुँदैन थियो। सही बात हजुर, सही बात।
म आइसकेपछि यो 4 महिनाको पिरियडमा रात दिन नभनिकन काम भएको छ र त्यसको परिणाम पनि आइरहेको छ।
हजुर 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 हजुर। परिणाम पनि आइरहेको
काम मात्रै होइन, परिणाम आएको हुनाले गर्दाखेरि हतारमा गरेको भन्न मिल्दैन।
हजुर हजुर। भनेपछि यो अहिले साग गेममा हजुर हिन्दुस्तान, भारत, पाकिस्तान, श्रीलङ्का, मालदिप्स, नेपाल अनि भुटान र बङ्गलादेश।
बङ्गलादेश, हजुर
अनि सुन्थ्यो हजुर अफगानिस्तान पनि आउँदै हुनुहुन्छ अरे हजुर, उहाँहरू पनि हजुर भन्ने सुनेको थिएँ हजुर।
यस्तो थियो, 12औं सागमा अफगानिस्तानले यो क्षेत्रबाट खेलेको थियो, तर 12औं साग समाप्त पश्चात अफगानिस्तान यो क्षेत्र छोडेर सेन्ट्रल जोनमा गयो।
अच्छा अच्छा
यो चाहिँ प्रतियोगिता हुनु झन्डै एक महिना अगाडि फेरि उसले चाहिँ म यता आउँछु भनेर इन्ट्रेस्ट देखायो।
हजुर अच्छा
अनि तर उसको त्यो रजिस्ट्रेसन गेम वाइज भइसकेको थियो।
अच्छा
हामीले सर्टेन गेम मात्रै, तपाईँहरूलाई 27वटा मध्ये 10वटा गेम मात्रै हामी दिन सक्छौँ भन्ने कुरो जानकारी दियौँ।
हजुर हजुर
उहाँहरूले छानेको बाहेक अरूमा चाहिँ हामीले उपलब्ध गराउन सकेनौँ, किनभने समयको पाबन्दी थियो।
अच्छा हजुर। समयको पाबन्दी थियो, सही बात हजुर, सही बात
यो साग गेम कम्तीमा 12 दिन चाहिन्थ्यो, नेपालमा हामी 10 दिनमा गर्दैछौँ।
हजुर हजुर। अच्छा
10 दिनमा गर्दा उहाँलाई इन्क्लुड गर्यो भने हामीले गेम सम्पन्न गर्न नसक्ने स्थिति पैदा भयो।
हजुर हजुर। अच्छा
पैदा भइसकेपछि उहाँहरूले नआउने जानकारी गराउनु।
अच्छा। भनेपछि हजुर अफगानिस्तान नखेले पनि समग्र खेलाडीहरू 500-600 पुग्छ हजुर, 500-600 जति खेलाडी
नेपालको मात्रै कि टोटल 5400 खेलाडी हुन्छ।
टोटल हजुर, खेलाडी हजुर
हजुर, खेलाडी अफिसियल गरी 5400 सब।
5400 हजुर।
हजुर,
अनि तिनीहरूलाई बस्ने खाने गाडी घोडा यातायात यो सब व्यवस्था भइसकेको छ हजुर।
घोडा चाहिँ छैन, त्योभन्दा बाहेक सबैको व्यवस्थापन भइसकेको छ।
5400 त खेलाडी नै मात्र, बाप रे बाप, यो त अचम्मै लाग्यो हजुर 5400 भनेपछि हजुर।
हजुर, अहिले तपाईँले अचम्मै मान्नु होला, करिब हामीले 20,000 जति चाहिँलाई उद्घाटन समारोहमा उतार्दैछौँ।
20,000 दर्शकलाई हजुर
होइन, दर्शक होइन, दर्शक 16,000 हुनुहुनेछ भने त्यसमा सहभागी डिफ्रेन्ट एक्टिभिटिजमा सहभागी सांस्कृतिक कार्यक्रमहरूमा झाँकीहरूमा गरी 20,000 चाहिँ नेपालीलाई हामीले उतार्दैछौँ।
हजुर हजुर। अच्छा, झाँकीहरू पनि हुन्छ। जय गोरखनाथ, जय गोरखनाथ हजुर।
22,000 सुरक्षाकर्मीलाई हामीले उतार्दैछौँ।
अच्छा
भोलिन्टियर 2,000लाई हामी उतार्दैछौँ।
हजुर हजुर हजुर
हाम्रो कर्मचारी 1000जनाभन्दा बढीलाई हामी उतार्दैछौँ। विभिन्न समितिमा रहेको सङ्ख्या जोड्ने भने 1000 उतार्दैछौँ। सबै 27वटै खेलको जोड्ने भयो भने करिब 2,000 जनालाई त्यहाँ उतार्दैछौँ।
हजुर
लगभग यो सबै हेर्दाखेरि इन्भल्भ हुने सङ्ख्या पत्रकारहरू 700 पत्रकारहरू त्यसमा आउने हुनेछ।
हजुर हजुर हजुर। 700 पत्रकार।
हो, यो सबै जोड्दा चाहिँ करिब 40,000को प्रत्यक्ष सहभागिता हुनेछ।
अरे बाफ रे बाफ हजुर। ल यो त हजुर, यो त हाम्रो मूल सुपारी चल्छ हजुर थोरै।
हजुर, ठिक छ।
यो त हाम्रो नेपालको लागि सानो होइन हजुर, हामी नेपालीको लागि हजुर गौरवको कुरो हजुर, गौरवको कुरो हजुर।
गौरव हो, सानो हो।
बस यो अहिलेसम्म नेपालले यो साफ गेम गरेको तेस्रोचोटि होला होइन हजुर?
तेस्रोचोटि हामी तपाईँलाई भनौँ, यो यसको इनिसिएसन हामीले नै गरे हो सुरुवात।
सुरुमा एकचोटि गरेको थियो पहिलो सुरुमा हजुर 1984मा सुरुवातै हामीले गरेको नेपालले हजुर
1984मा हामीले गऱ्यौँ। 8औँ साग 1999मा गऱ्यौँ, पहिलो गरेको 15 वर्ष पछाडि र 20 वर्ष पछाडि 2019मा हामी गर्न गइरहेका छौँ।
हजुर हजुर। बस बस, धन्यवाद हजुर, धन्यवाद हजुर। ल हजुर, अब त्यही अनुसारको हजुर प्रतिफल आइदियो भने त बडा खुस हुन्थ्यो हजुर हामी हजुर, बडा खुस लागेको छ हजुर,
तपाईँ हामी सबै प्रतिफलकै निम्ति लागिरहेका छौँ। सबै नेपाली जनताको आशीर्वाद लागोस् र नेपालले आफ्नो इज्जत प्रतिष्ठा कायम गर्न मौका मिलोस्।
लागिरहेका छौँ। जय भगवान्, जय भगवान् हजुर हजुर। बस बस हजुर, हजुरको पान पनि तयार भयो हजुर। पहिला पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग फेरि वार्तालाप गर्छु। जय रामजी के हजुर, सीताराम जय हनुमान हजुर, सीताराम जय हनुमान हजुर, जय हजुर, जय हजुर। बस बस हजुर, पान लिनुहोस् पहिला हजुर, मुख मिठा गर्नुहोस्। यस्तो खुसियालीको कुरो गर्नुभयो हजुर, मुख मिठा गर्नुहोस् हजुर।
हस्, धन्यवाद।
बस त्यो छेस्का निकालिदिनुहोस् हजुर।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का।
ल हजुर, हात पुछ्नुहोस् हजुर, हात पुछ्नुहोस् हजुर। अरे हट, जोगिन्दर बोले
प्रणाम जी।
अरे हट, जोगिन्दर बोले।
प्रणाम जी।
व्यापारिक विश्रामपछि सदस्य सचिवज्यूलाई फेरि स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अच्छा, एउटा कुरोहरू हामीले सुनेछु, दुःख नमान्नु होला हजुर, फेरि पानवालाले फेरि दुःख भन्नु सुनेछु, यो खेलकुदको सामग्रीहरू अहिलेसम्म आइपुगेको छैन रे हजुर।
हस्, भन्नु
हो हजुर, आइपुगिसक्यो, यो पत्र पत्रिकामा आएको छैन भनेर पढेको थिएँ हजुर।
आइपुगिसक्यो। होइन, पत्र पत्रिकामा नआइपुगेको हो, खेलकुद परिषदमा त आइपुगिहाल्यो नि, आइसकेको छ।
आइसक्यो हजुर, सामान आइसक्यो हजुर।
हजुर,
ए हजुर, अनि एउटा खुसीको कुरो हजुर, यो पाकिस्तान र हिन्दुस्तानलाई क्रिकेट खेलाउने कुरो थियो नि, उनीहरू क्रिकेट नखेल्ने भयो अरे हो हजुर।
होइन, अब यो रजिस्ट्रेसन गर्ने उहाँहरूको काम हो होइन।
अच्छा हजुर
उहाँहरूले चाहिँ विविध कारणले गर्दाखेरि यो पुरुष क्रिकेट प्रतियोगितामा चाहिँ उहाँहरूले आउन रुचाउनु भएको।
हजुर, भनेपछि दुईवटा गेम चाहिँ उहाँहरूको क्रिकेट हुँदैन त्यसो भए?
महिला क्रिकेट हुन्छ, पुरुष क्रिकेट हुन्छ, उहाँहरू बाहेक हुन्छ, उहाँहरू सहित हुँदैन, हुन्छ हुन्छ, नेपाल हुन्छ हुन्छ,
ए हुन्छ हजुर। ए अच्छा, श्रीलङ्का बङ्गलादेशसँग हुन्छ हजुर, श्रीलङ्का बङ्गलादेश, मालदिप्स, नेपाल हजुर, भुटान यो हुन्छ, उनीहरू दुईवटा देश हुँदैन।
हुँदैन।
अच्छा, अनि हजुर एउटा भन्नुहोस् त हजुर, हामीलाई मैले सुन्छु हजुर, भारतीय खेलाडी भन्न साथ नेपाली खेलाडीहरू अलिक डराउने त्यस्तो हुन्छ अरे हो हजुर।
त्यस्तो त केही छैन। अब भारत यो
भारतको नाम सुन्न साथ अलिकति डर भइहाल्छ अरे हजुर, त्रास भइहाल्छ अरे भन्ने सुने
होइन, साउथ एसियामा अरूभन्दा भारतको स्तर माथि छ।
माथि छ हजुर।
माथि भएको हुनाले भारतीय खेलाडीले जित्छन् कि भन्ने स्वाभाविक हो।
हजुर
तर हामी गोर्खालीका छोरा हो नि त, नेपालीका छोराहरू हो, छोराछोरीहरू होइन।
गोर्खाली हजुर, ए सही हजुर हजुर
हामी बहादुर हौँ, हामी चाहिँ लड्न भिड्न आफ्नो पुरै तागत दिएर खेल्नलाई हामी पछाडि पर्दैनौँ।
हजुर,
त्यसैले कुनै डराउनु पर्ने आवश्यकता छैन।
आवश्यक छैन, बास हजुर हजुर,
किनभने यहाँ गेमले जसले राम्रो खेल्छ उसले जित्ने हो।
बास बास हजुर,
हामीले राम्रो खेल्यौँ भने नतिजा हाम्रो पोल्टामा आउँछ, हामीले राम्रो खेलेनौँ भने अरूको पोल्टामा जान्छ।
हाम्रो पल्टामा आयो हजुर। र एउटा कुरो भन्नु, यो प्रत्येक प्रत्येक ठाउँमा खेलकुद गेम हेर्नको निम्ति टिकट दर कति पैसा तिर्नुपर्छ हजुर?
त्यो गेम अनुसारको फरक फरक छ।
अच्छा
जस्तो तपाईँलाई फुटबल भलिबलमा 500 र 1000को छ भने अरू गेमहरूमा फरक फरक राखियो
हजुर, 100-150 रुपियाँमा पनि
पाइन्छ। कुनै गेम फ्री पनि छ, त्यो सम्बन्धित सङ्घले गरिरहेको छ।
फेरि पनि छ। अच्छा, अनि यो जनकपुरमा कुस्ती हुँदैछ अरे हो हजुर, जनकपुरमा हाम्रो 2 नम्बर प्रदेशमा हजुर हजुर।
हजुर हजुर हजुर। तपाईँलाई एउटा चिज भनौँ, म आउनु अगाडि काठमाडौँ र पोखरामा मात्रै भनेर भनिएको थियो।
अच्छा, यो साफ गेम
मैले तराईलाई मधेसलाई पनि सम्मान गर्नुपर्छ, किनभने यो नेपाल सबैको भूमि हो, सबैको भूमि हो, हिमाल पहाड तराई सबैको हो।
हजुर हजुर हजुर, बास, हिमाल पहाड तराई मधेस सबै हजुर। जय गोरखनाथ, जय दुर्गा भवानी हजुर
र कुस्ती भनेको चाहिँ फेरि के हो भने वास्तवमा भन्यो भने तराईकै खेल हो।
हजुर, बस
तराईकै खेल भएको हुनाले तराईकै मैदानमा चाहिँ त्यसमाथि पनि हामी सीताको भूमिमा, जनकको भूमिमा यो अर्गनाइज गर्दैछौँ।
बस बस, मा जानकीको पावन भूमिमा हजुर
हो, यसले गर्दाखेरि के हुन्छ भने सबै नेपालीलाई एकताको सूत्रमा बाँध्छ यो खेलको माध्यमले पनि भनेर हामीले जनकपुरमा राखेका छौँ।
हजुर, बस। माछा पुच्छ्रे हिमाल हेर्दै पोखरामा गेम हेर्न पाइयो, यो राजधानीको सुन्दर ठाउँमा अर्को गेम हेर्न पाइयो, अनि तराई मधेस मा जानकीको पावन भूमिमा कुस्ती हेर्न पाइयो।
हजुर हजुर हजुर
हिमाललाई पनि सम्बोधन गर्यो, पहाडलाई पनि गर्यो, तराईलाई पनि गर्यो। फेरि यो खेलकुद भनेको चिजै देशलाई एकबद्धता पार्ने चिज रहेछ हजुर, राष्ट्रियता बलियो बनाउने चिज हजुर।
हजुर, हो, स्वाभाविक हो।
त्यहाँ हेर्नुहोस् त रङशालामा हजुर, आफ्नो खेलाडीले खेलिरहेको बेलामा बापरे बाप, दर्शकहरूले बापरे यत्रो हुटिङ गरेर लाग्छ कि हजुर नेपालीलाई जिताउन यति हुटिङ गरेको हुन्छन्
तपाईँले भने जस्तै मैले एउटा भनेको छु, पोलिटिक्स डिभाइड स्पोर्ट्स युनाइट भनेको छु।
हजुर।
भने के भने राजनीतिले विभाजन ल्याउँछ, खेलले एकता ल्याउँछ।
यो भनेको के छ हजुर? हामी अङ्ग्रेजी बुझ्दैन हजुर। हजुर बस, सही बात गर्नुभयो, सही बात हजुर, सही बात हजुर, बस बस, माथि हुन्छ
किनभने राजनीति त विचारमा आधारित हुन्छ नि, खेल विचारभन्दा माथि हुन्छ। यसले जाति, भाषा, क्षेत्र, वर्ण, लिङ्ग, भूगोल सबैलाई समेट्छ।
हजुर, सही बात गर्नु हजुर।
जित्दा नेपाल जित्छ, हार्दा नेपाल हार्छ।
नेपाल जित्छ हजुर, नेपाल हार्छ हजुर, बस हजुर हजुर हजुर
त्यसैले गर्दाखेरि यो चाहिँ विश्वको तपाईँले इतिहास हेर्नुभयो भने दुई ठुला ठुला राष्ट्रहरू द्वन्द्वमा फस्दाखेरि पनि खेलकुदको माध्यमबाट सम्बन्ध सुधार गर्ने चाहिँ मौका छ।
हजुर हजुर हजुर, बस।
अहिले पनि तपाईँले
अस्ति हेरे त उत्तर कोरिया र दक्षिण कोरियाको फुटबल भयो त्यो हजुर।
हजुर
हेर्नुहोस्, अब धेरै देशमा सुन्छु यो खेलकुदले, जस्तै रसियामा वर्ल्ड कप भयो हजुर फुटबलको, त्यो वर्ल्ड कप भएपछि त्यो रसियाको आर्थिक स्थिति नै माथि गयो अरे हजुर, त्यो देशको हजुर।
होइन, यसले के हुन्छ भने अन्तर्राष्ट्रिय जगतमा देशलाई चिनाउँछ।
हजुर बस
सफल आयोजना गर्न सकियो भने हामीले खेलकुदलाई खेलकुदको क्षेत्रमा मात्रै हेरेका छैनौँ।
हजुर हजुर
यसले नेपाललाई विश्व रङ्गमञ्चमा चिनाउने एउटा माध्यम हो भने नेपालको पर्यटनलाई पनि बढावा दिने माध्यम हो।
हजुर हजुर, बस
भिजिट नेपाल 2020 छिटै आउँदैछ।
बस, यही
हामीले राम्रोसँग भव्यतापूर्वक सम्पन्न गर्न सक्यौँ भने विश्व मानचित्रमा नेपाल चिनिन्छ।
चिनिन्छ हजुर
मलाई तपाईँ एउटा रमाइलो कुरा भनौँ, म पोहोर एउटा देशमा गएँ अनि मैले चाहिँ म नेपालबाट आएको भने ए तिमीहरूको भूकम्प गएको देश होइन भन्यो।
हजुर हजुर हजुर।
अच्छा,
उसले नेपाललाई भूकम्पले चिन्यो होइन।
बस हेर्नुहोस्।
अनि अहिले त्यहाँ तिमीहरू बस्न सक्छौ त भने, मैले भने केही समस्या छैन नेपालमा, हामी सबै चाहिँ स्वस्थ छौँ, स्वच्छ छौँ, कुनै खतरा छैन नेपालमा भनेर भने।
हजुर हजुर, बस आनन्दको साथमा बसेका छौँ। हजुर,
उनीहरूलाई अचम्म लाग्यो होइन, भूकम्पले त चिनाउँदो रहेछ, दुर्घटनाले त चिनाउँदो रहेछ भने यो त खुसीको अवसर हो, महापर्व हो, महाउत्सव हो।
चिनाउँदो भन्नु त खेलकुद हजुर,
यसले नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने काम गर्छ, धेरैभन्दा धेरै विदेशीले नेपालमा आउन मद्दत गर्छ।
महाउत्सव हजुर। हजुर, सही सही बात, सही बात हजुर, सही बात हजुर।
तपाईँले दुईवटा चिज मात्रै हेर्नुहोस्, नरेन्द्र मोदीजी इन्डियाका चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू जब नेपाल आउनुभयो, चिनको राष्ट्रपति सी जिनपिङ आउनुभयो, बङ्गलादेशको राष्ट्रपति नेपाल भ्रमण गर्नुभयो, त्यो क्षेत्रमा ए नेपाल त एउटा जानुपर्ने डेस्टिनेसन रहेछ भनेर प्रचार भएको छ भने खेलले त त्योभन्दा ठुलो सन्देश चाहिँ विश्व समक्ष फैलाउँछ।
प्रधानमन्त्री हजुर हजुर हजुर, बस बस बस, ठुलो सन्देश दिन्छ बस। हो, एकदम राम्रो कुरो गर्नुभयो हजुर सदस्य सचिवजीले। अच्छा हजुर, यहाँ सदस्य सचिव आउनुहुन्छ, एउटा एउटा आफूले टार्गेट बनाउनुहुन्छ, त्यो टार्गेट तपाईँले पुरा गर्नुभयो जस्तो लाग्छ हजुर?
होइन, यो 4 महिनाको बिचमा टार्गेट त पुरा हुँदैन। अहिले मेरो प्रमुख निशाना भनेको मैले चाहिँ यसलाई अर्जुन दृष्टि भन्छ, त्यो भनेको 13औं साग भव्यतापूर्वक सफल गर्ने नै मेरो प्रमुख कर्तव्य र जिम्मेवारी हो।
हजुर हजुर, बस, प्रमुख कर्तव्य हजुर।
म यो 13औं सागलाई सम्पन्न गरिसकेपछि खेलकुदको अरू विधामा संस्थागत गर्ने, पूर्वाधार निर्माण गर्ने, प्रतियोगिताहरू सञ्चालन गर्ने, खेलाडीहरूले प्रोफेसनल भएर बाँच्न सक्ने स्थितिको सञ्चालन गर्ने, कर्पोरेट हाउसहरूलाई खेलसँग जोड्ने, अनि पुराना खेलाडीहरूको सम्मान गर्ने, होइन, अफिसियलहरूको सम्मान गर्ने र खेल क्षेत्रलाई एउटा चर्चाको विषय बनाउने, सबैलाई जीवनको, हरेक नागरिकलाई जीवनको अङ्ग बनाउने हिसाबले म क्रियाशील छु।
हजुर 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 बस, हजुर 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 हजुर। के छ हजुर, हजुरको सदस्य सचिव धेरै हुनुभयो खेलकुद परिषदमा, हजुर धेरै हुनुभयो, हामीले धेरैको नाम लिन सक्छौँ। के छ, रमेश सिलवाल दाई सदस्य सचिव भइसकेपछि खेलकुद क्षेत्रमा अवश्य पनि एउटा ऐतिहासिक नाम अथवा खेलकुद क्षेत्रले फड्को मारेको रूपमा हेर्न पाउँछौँ हजुर हामीले?
त्यो अवश्य पाउनुहुन्छ। म एउटा चिज भन्ने गरेको छु, मैले त्यही कुरा म भन्दैछु।
ग्यारेन्टी हजुर? हजुर हजुर हजुर
एउटा दुईवटा चिज, सफलता आफूले भन्ने होइन, सफलता अरूले मूल्याङ्कन गर्ने हो।
हजुर हजुर हजुर
4 वर्ष मेरो कार्यकाल तपाईँहरूले हेरिसकेपछि म सफल भएँ या असफल भएँ भन्ने कुरो तपाईँहरू जस्तो पत्रकारलाई र आम नेपाली जनतालाई म सुम्पिन्छु, तर सन्तुष्टि आफ्नो कुरो हो।
हजुर हजुर, बस,
मैले मेरो जिन्दगीमा म सन्तुष्ट हुने गरी काम गर्नेछु र नेपाली जनतालाई खेलकुदको क्षेत्रबाट राष्ट्रको सेवा गर्ने, राष्ट्रको इज्जत सम्मानलाई उँचो बनाउने काममा मेरो सम्पूर्ण प्रयत्न त्यतैतर्फ केन्द्रित हुनेछ र नेपाली जनताले महसुस हुने गरी गर्ने होइन।
हजुर हजुर। यो नेताजी बोले जस्तो होइन नि हजुर, यो त सदस्य सचिव बोल्नु भएछ, मन्त्रीज्यू नेताजी बोलेको होइन।
मैले यसो गर्छु, तपाईँलाई होइन फेरि म दुईचोटि तपाईँको कार्यक्रम यो सहित भयो, तेस्रोचोटि 4 वर्ष भएपछि आउँछु, त्यतिखेर आजको रेकर्ड खोलेर हेर्नुहोस् न।
दुख नमान्नु हजुर, क्षमा चाहन्छु हजुर, क्षमा चाहन्छु हजुर। हजुर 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 हजुर, बडा राम्रो कुरो गरिदिनु भयो, धन्यवाद हजुर।
हजुर,
कस्तो आनन्दको एकदम मनै प्रफुल्ल हुने टाइपले कुरो गरिदिनु भयो। अब के छ हजुर, हामीलाई लाग्छ हजुर नेपालमा खेलाडीहरूले गर्न सकेनन्, गेम जित्न सकेन, जहिले पनि हार्छ भन्छ होइन मान्छेहरूले, हामी जनताहरूले। तर यसो लाग्छ हजुर, खेल्ने ठाउँ छैन। पहिलो कुरो हेर्नुहोस्, यो रङशालाहरू, यो मूलपानीको रङशाला बन्ने बन्ने भनेको आज 10 वर्ष कहिले बन्छ हजुर? फेरि सुनेछु प्रत्येक चाहिँ प्रदेश प्रदेशमा अन्तर्राष्ट्रिय रङशाला बन्दैछ भन्छ, यो के यो काम सुरुवात भएछ कि यो कागजमा मात्रै छ हजुर?
अनि भएको छ। होइन, तपाईँले भन्नुभएको कुरो म अलिकति चाहिँ भन्न चाहन्छु।
हजुर
अहिले राष्ट्रिय खेलकुद परिषदले 97वटा विभिन्न प्रोजेक्टहरू सञ्चालन गरेको छ।
हजुर, 97वटा।
97वटा। म आइसकेपछि हाम्रो साधारणतया के हुने भने मङ्सिर पुस गएपछि टेन्डर हुने, माघ फागुनदेखि काम सुरु हुने, काम सम्पन्न नहुने।
अच्छा हजुर हजुर, अनि असार साउन बर्खामा काम हुन्छ हजुर।
मैले के गरेँ भने मैले भदौ मसान्तसम्म सबै टेन्डर खोलेर त्यो चाहिँ काम सुरु गर्न सुरु भइसकेको छ, भइसक्यो।
हजुर हजुर, भनेपछि असोजदेखि काम सुरुवात भइसक्यो। अच्छा
वैशाखको 30 गतेभित्र काम सम्पन्न गर्ने गरी काम गर्न भनेको छु।
अच्छा,
इनकेस भ्याइएन भने म जेठको 30 गतेसम्म दिन्छु, तर असारको 1 गते दिन्न, किन असारै विकास गरेर हुँदैन, एउटा कुरो।
बस पानीले हजुर
दोस्रो कुरो, यो 97वटा त राखेपको हो।
हजुर
नेपाल सरकारले एउटा योजना लिएर आएको छ, एक स्थानीय तह एक खेल मैदान भनेर, जसमध्ये 300वटा प्रोजेक्टको निम्ति हाम्रो खेलकुद मन्त्रालयमा उहाँहरूले चाहिँ 300वटा प्रोजेक्ट पेस गर्नुभएको छ।
हजुर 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 हजुर, अच्छा
130वटा चाहिँ त्यसमा त्यो प्रक्रिया पुगेको छैन, 170वटा प्रोजेक्ट त्यहाँ छ।
अच्छा,
हामी छिटै नै त्यो प्रोजेक्ट पनि छनौट गरेर त्यो कामको सुरुवात गर्नेछौँ। यसले गर्दाखेरि
भनेको यो 753वटा स्थानीय तहमा अब खेलकुद मैदान हुन्छ हजुर?
अब तपाईँले यही विचार गर्नुहोस्, अब 170मा मानिलिनुहोस्, अहिले 100वटा मात्रै भयो, हामीले गर्ने 97 भयो भने 197वटा इन्फ्रास्ट्रक्चर त यो वर्ष मात्रै मेची महाकाली बन्छ, यो त केन्द्रीय तहमा, यो त केन्द्रीय तहको कुरा गर्दैछु मैले।
हजुर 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 हजुर, यो वर्ष मात्रै हजुर।
प्रदेश सरकारले बनाएको छुट्टै छ, स्थानीय सरकारले बनाएको छुट्टै छ। त्यसैले अबको 5 वर्षभित्र नेपालमा अन्तर्राष्ट्रिय गेम खेल्न योग्य रङ्गशालाहरू 7वटा प्रदेशमा हुनेछन् र 7वटा प्रदेशले खेल मैदान प्राप्त गर्नेछ।
हजुर, यो त बडा खुसको कुरो हजुर। यो त बहुत यो भयो हजुर भौतिक पूर्वाधारको कुरो हजुर। जस्तै हजुर पहिला पहिला खेलाडीहरू विदेश जानुहुन्थ्यो खेल्नको लागि होइन, तर अनि आफ्नो घर परिवार आफ्नो चाहिँ आर्थिक स्थिति सम्झेर त्यो खेल क्षेत्र ती छोडेर विदेशमा लुक्नुहुन्थ्यो। यस्तो अवस्था चाहिँ अब आउँछ आउँदैन हजुर?
होइन,
विदेशमा जाँदा विदेशमै लुक्ने अवस्था खेलाडीहरूलाई, खेलाडीको मनोबल बढाउनुपर्छ हजुर।
मैले एउटा के भन्ने गरेको छु भने एउटा चिज के छ भने हिजोको कुरो हामीले खेलाडीहरूलाई खेल क्षेत्रमै खेलेर आफ्नो मान सम्मान इज्जत बढाउन सकिन्छ र एउटा राम्रो नागरिकले व्यतीत गर्ने जीवन बिताउन सकिन्छ अथवा आर्थिक उपार्जनको क्षेत्र पनि यो हो भनेर गर्न सकेनौँ।
हजुर हजुर हजुर, बस बस बस, हजुर हजुर हजुर
यद्यपि विश्वमै हेर्ने हो भने सबै खेलमा हुँदैन, तर क्रमशः खेलमा व्यावसायिकता सिर्जना भएको छ।
हजुर हजुर, अच्छा,
अहिले तपाईँले क्रिकेटमा हेर्नुहोस्, फुटबलमा हेर्नुहोस्, गल्फमा हेर्नुहोस्, ती गेमहरूमा खेलेर पनि बाँच्न सक्ने राम्रा असल खेलाडीले खेलेर बाँच्न सक्ने
बस, हजुर। विभिन्न क्लबबाट कति कैयौँ लाख पैसा कमाइराख्नु भएछ त यो फुटबलतिर क्रिकेटतिर।
हो।
यो के हाम्रो सन्दीप लामिछानेले हेर्नुहोस् त, उहाँले करोडौँ रुपियाँ कमाउनु हुँदो रहेछ।
हजुर हजुर, तपाईँ विचार गर्नुहोस् न, नेपालमा 20 वर्षको ठिटोले आज चाहिँ 15-20 करोड रुपियाँ कमाइसक्यो भने यो नराम्रो हो त?
हजुर हजुर, अनि
तर के भने त्यो क्षमता अरूले पनि प्रदर्शन गर्नु पर्यो।
बस बस,
त्यो क्षमता प्रदर्शन गर्नको निम्ति हाम्रो राष्ट्रिय खेलकुद परिषद र सम्बन्धित सङ्घहरूले त्यसको निम्ति चाहिँ रेगुलर प्रशिक्षण दिने, रेगुलर प्रतियोगिता गर्ने र उनीहरूलाई प्रोफेसनल भएर बाँच्ने स्थितिको सिर्जना गर्न सक्नुपर्छ।
हजुर हजुर, बस। त्यो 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 अब हजुरको कार्यकालमा, हजुरको यो 4 वर्ष उसमा खेलाडीहरू आफ्नो खेलप्रति कटिबद्ध भएर बाँच्न सक्ने आधारहरू अझ अझ सिर्जना हुन्छ होइन हजुर?
होइन, मैले के गर्छु भने यो साग सकिएपछि विभिन्न कर्पोरेट हाउसहरूसँग, उद्योग वाणिज्य सङ्घसँग, च्याम्बर अफ कमर्ससँग उहाँहरूसँग मैले छलफल अगाडि बढाइसकेको छु र उहाँहरूलाई मैले अपिल गर्छु।
हजुर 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 हजुर, अच्छा,
जस्तो तपाईँले ब्याङ्कहरूको मात्रै हेर्नुभयो भने पनि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीभित्र 60 करोड रुपियाँ उहाँहरूको छ, खर्च गर्नुभयो 60 करोड रुपियाँ।
हजुर हजुर हजुर, 60 करोड रुपियाँ हजुर, अच्छा अच्छा, हजुर,
मैले उहाँहरूसँग रिक्वेस्ट गरेको छु, म धेरै भन्दिनँ, कम्तीमा 25% चाहिँ खेलकुदलाई छुट्याइदिनुहोस्।
वाह,
त्यो भयो भने नेपालमा खेलकुद जगतले फड्को मार्छ, त्यस्तै धेरै फड्को मार्छ होइन।
धेरै धेरै फड्को मार्छ हजुर यो भइदियो भने हजुर।
त्यसैले उहाँहरूसँग मैले अनुरोध गरेको छु, यो प्रचारात्मक कार्यक्रम पनि तपाईँहरूको हुनेछ, तपाईँहरूले साँच्चीकै योगदान दिएको पनि हुनेछ।
हजुर हजुर, बस,
त्यसै गरी मैले एनआरएनको साथीहरूलाई पनि भनेको छु, तपाईँहरूले विदेशबाट यहाँ आउनुहुन्छ, यो दसैँ तिहारको बेलामा नेपालमा चाडबाडमा पनि मानिलिउँ, एउटा चर्चा परिचर्चा आउने मात्रै होइन, हजारवटा कुरा बोल्नुभन्दा एउटा काम गरेर देखाइदिनुहोस् भनेर भनेको छु होइन।
हजुर हजुर हजुर, बस, एउटा काम गरेर देखाइदिनुहोस्, बस, सही कुरो हजुर, सही कुरो हजुर
मतलब यसलाई पनि मैले जोड्न खोज्दैछु होइन, यहाँको कर्पोरेट हाउसहरूलाई पनि जोड्न खोज्दैछु।
हजुर हजुर
यसले के गरिदिन्छ भने खेलकुदमा लागेको मान्छेहरूलाई खेल्नको निम्ति प्रेरणा मिल्नेछ।
हजुर, बस,
जस्तो सुरुवातमा मैले नै धेरै खेलाडीहरूलाई निःशुल्क रूपमा छात्रवृत्ति दिएर पढाइदिएँ।
हजुर हजुर,
यसको रिजल्ट के भइदियो भने अरू कलेजहरूले पनि निःशुल्क छात्रवृत्ति दिएर पढाउन सुरु भयो।
बस, यसको सुरुवात हजुरले गर्नुभयो
अहिले राम्रा असल खेलाडीहरूले त्यो उसले फुल स्कलरसिपमा स्कुल कलेजमा पढ्ने अवसर त मिल्यो नि होइन।
हजुर, कस्तो राम्रो, बडा राम्रो हजुर, बस बस बस,
हिजो खेलेर त खुट्टा भाँच्छस्, खेलेर के पाउँछस् भनेर हिजो घर परिवारले कुरा गर्थ्यो।
बाबुआमा माता पिताले हजुर,
आज छोराछोरीले के भन्न थाल्यो भने मैले खेलेकै कारणले गर्दाखेरि तपाईँहरूले फी तिर्नु परेन, कलेजले निःशुल्क पढाइदियो, मैले खेलेकै राम्रो खेलेको कारण गर्ले क्लबहरूले मलाई किनिदियो, मलाई पकेट मनी तपाईँहरूले दिनु परेन भन्ने स्थिति त आयो नि।
बस किनिदियो हजुर,
र कतिपय गेमको त के भयो भने त्यसले राम्रो आर्थिक हैसियत पनि बनाएको पनि छ।
छ, सही बात हजुर। भनेपछि अब दाजुको कार्यकालमा समग्र हाम्रो नेपाली खेलकुद जगतले कोल्टे फेर्छ भन्ने हामीले आश गर्छौँ हजुर।
हस्, त्यो हामीले गर्छौँ
कोल्टे फेरोस् हजुर, उत्तानो चाहिँ नपरोस् हजुर।
होइन।
शुभकामना हजुरलाई।
म उत्तानो पर्ने गरी काम गर्दिनँ होइन।
बस बस, धन्यवाद हजुर हजुर
म उत्तानो, मैले एउटा तपाईँले भन्नु, मैले सबै क्षेत्रको माया पाएको छु, ममता पाएको छु, आशीर्वाद पाएको छु होइन।
हजुर, बस, हजुर हजुर
सबै साथीभाइहरूले मलाई चाहिँ तपाईँ प्रोजेक्ट ल्याउनुहोस्, हामी सहयोग गर्न तयार छौँ भनेको छु। मैले उहाँहरूलाई भनेको छु, तपाईँहरूले यसलाई नसम्झिदिनु होला, नेपालको उद्योगी व्यवसायीहरूले यो मान्छे मगन्ते भयो भनेर नभनिदिनु होला, तर खेलकुदलाई अपनत्व गरिदिनुहोस्।
हजुर, बस बस बस, हजुर
तपाईँले धेरै ठुलो गर्नु पर्दैन, तपाईँकै पान पसलको भनौँ न, एउटा गुड्काले 5 पैसा मात्रै खेलकुदको निम्ति छुट्याइदियो भने पनि एउटा पूर्वाधार निर्माण हुन्छ होइन।
हजुर हजुर, बस, धेरै पूर्वाधार हुन्छ हजुर हजुर,
त्यसले कम्तीमा 10 जना खेलाडीले चाहिँ बाँच्ने आधार हुन्छ।
बस,
मानिलिउँ यहाँ भएको गुड्का कम्पनीहरू, तपाईँसँग 20वटा गुड्का कम्पनीको होला, 20वटाले 20वटा काम गर्दै भयो नि, धेरै चाहिँदैन।
हजुर हजुर,
भात भटेनी सुपर मार्केट छ मानिलिउँ, उसले 1 रुपियाँ मात्रै छुट्याइदिए पनि पुग्छ।
हरेक सामानमा।
हरेक सामानमा 1 रुपियाँ चाहिँ खेलकुदको लागि भन्यौँ भने खेलकुदले फड्को मार्दैन।
हजुर,
र सिमेन्ट फ्याक्ट्रीले सिमेन्टमा 1 रुपियाँ छुट्याइदेऊ न, होइन?
बस।
म धेरै पनि भन्दिनँ,
सरकारको हेराइ चाहिँ कस्तो लाग्छ हजुर? सदस्य सचिव भएर लगभग आएको लगभग 1-1.5 महिना 2 महिना जति भएको भएन, 4 महिना।
मेरो 4 महिना भइसक्यो।
सरकारको हेराइ चाहिँ कस्तो लाग्छ यो खेलकुद क्षेत्रमा हजुर?
सरकारको मैले पोजिटिभ पाएको छु। वर्तमान सरकारको मैले ल्याएको योजनामा वर्तमान सरकारले सबै पक्षमा मलाई सहयोग पुर्याउनु भएको छ।
हजुर हजुर, सबै पक्षमा हजुर।
र अहिले यो केन्द्रीय सरकारको मात्रै म कुरा गर्दिनँ।
हजुर
केन्द्रीय सरकार जति पोजिटिभ छ, प्रादेशिक सरकारहरू पनि त्यत्तिकै पोजिटिभ छ, स्थानीय तहको सरकार पनि पोजिटिभ छ।
हजुर,
किन भनेर तपाईँले भन्नुभयो भने अहिले हेर्नु त गाउँ गाउँमा ठुलो भएन भने कुखुराबाजी पनि भएको छ, खसीबाजी राखेर पनि भएको छ, क्यास प्राइज राखेर पनि सुरुवात भएको छ।
गर्वको कुरो हजुर, यो गर्वको कुरो हजुर। हजुर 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 भएको छ हजुर हजुर। बास बोका भाले राखेर हजुर, मेयर कप, उपमेयर कप, मुख्यमन्त्री कप हजुर, यस्तो यस्तो गेम भइरहेछ हजुर।
किनभने भएको छ। यसको कारण एउटै छ, सबै राजनीतिक पार्टीका नेताहरूलाई चाहिँ खेलकुदमा लाग्ने मान्छे चाहिन्छ, युवा चाहिन्छ।
हजुर बस युवाले खेल्ने हजुर,
खेल भनेको त युवाले खेल्ने हो, युवाले खेल्ने, युवालाई स्वस्थ बनाउने शारीरिक रूपले मानसिक रूपमा खेल बाहेक अर्को छैन।
बस
दोस्रो कुरो के हो भने खेलले, मैले अहिले भने खेलले विभाजन ल्याउँदैन, खेलले एकता ल्याउँछ।
बस एकता बनाउँछ हजुर।
त्यो एकताको निम्ति पनि खेलकुदलाई अगाडि बढाउनु पर्छ, अनुशासित बनाउँछ।
खेलले फेरि अर्को चिज अनुशासित बनाउँछ मान्छेलाई हजुर, अनुशासित बनाउँछ हजुर, नैतिकवान मान्छे बनाउँछ हजुर,
ठिक हो, ठिक हो, बनाउँछ, ठिक हो तपाईँले भन्नु,
होइन? देशको नाम रोशनी गर्छ हजुर, होइन?
हो ठिक हो।
आज हामी अफ्रिकातिर हजुर फुटबल खेल्न गयो भने अरे नेपाल भनेर भन्छ हजुर।
तपाईँ अहिले भन्नुहोस् न, अहिले तपाईँ जानुहोस् अफ्रिकातिर गयो भने, इन्डियातिर गयो भने होइन, अथवा श्रीलङ्का, बङ्गलादेश, नेपालको प्रधानमन्त्रीको राष्ट्रपतिको उनीहरूलाई थाहा नहोला।
हजुर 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 बस
इन्डियामा दिल्ली जानुहोस्, सन्दीप लामिछाने को हो भने उसले भनिदिन्छ नि।
उसले भनिदिन्छ हजुर, सारा दर्शकहरूले भनिदिनुहुन्छ
सन्दीप लामिछाने कहाँको भनेर सोध्नुहोस्, नेपालको भनेर उनीहरूले भनिदिन्छ।
नेपाल।
अनि खेलले राष्ट्रलाई प्रतिनिधित्व गरेन र।
सही बात, खेल्ने हजुर, राष्ट्रलाई प्रतिनिधित्व गर्नु हजुर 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 हजुर
अर्को कुरो तपाईँलाई भनिदिन्छु, खेल मात्रै एउटा यस्तो क्षेत्र हो जसले राष्ट्रिय झन्डा चाहिँ ठाडो बनाउँछ।
बस
खेल मात्रै यस्तो क्षेत्र हो जसले राष्ट्रिय धुन बजाउँछ। एउटा डाक्टर, एउटा इन्जिनियरले राष्ट्रिय धुन बजाउँदैन, तर एउटा खेलाडीले जब विजेता भयो भने उसको राष्ट्रियको धुन बजाउँछ, उसको राष्ट्रको झन्डा फहराउँछ भने यो त नेपाललाई विश्व मानचित्रमा र अरू देशको पनि खेलाडीहरूले आफ्नो देशलाई विश्वमा चिनाउने त एउटा ठुलो अवसर हो।
बडा बडा राम्रो कुरा गर्नु, सही बात सही बात। बस झन्डा फहराउँछ हजुर हजुर हजुर, ठुलो अवसर हो। हामीले एउटा कुरो हजुर सुनेको थियो, के कुरो भने हजुर, यो हामीसँग मैदान नभएर हामीले चाहिँ खेल्ने अन्तर्राष्ट्रिय फुटबल गेमहरू अन्यत्र ठाउँमा गरियो, अन्यत्र ठाउँमा खेल्नु पर्यो भन्ने बेला बेलामा पत्र पत्रिकामा मिडियामा आउँथ्यो। अब त्यस्तो अवस्था आउँदैन हजुर।
अब छैन। त्यसमा एउटा कारण थियो, हाम्रो एउटा मात्रै गेम नभएको हो, त्यो पनि हाम्रो कारणले होइन।
हजुर
हामीले उहाँहरूलाई कमिटमेन्ट के गरेका थियौँ भने VIP प्यारापिट बाहेक अन्त बस्ने 11,000 दर्शक अटाउने खेल्ने मैदान चाहिँ हामी उपलब्ध गराउँछौँ भनेको थियो।
अच्छा हजुर, यो कुवेतसँगको खेल किन भुटानको थिम्पूमा गर्नुहुन्छ हजुर?
मैदानको समस्या थिएन, यता पनि समस्या थिएन। म त्यही भन्दैछु, VIP प्यारापिटप्रति तयार भएन।
हजुर अच्छा
तयार नभइसकेपछि उहाँहरूले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर यो मैदान यहाँ चाहिँ नेपालमा खेल हुन सक्दैन भन्नुभएको, यो ग्राउन्डको कारणले भएको होइन।
अच्छा अच्छा अच्छा, यता काम पनि हुँदै थियो उहाँले सुरक्षाको दृष्टिकोणले हजुर।
होइन भने त 13औं साको सम्पूर्ण गेमहरू 10 दिनसम्म त त्यही दशरथ रङ्गशालामै हुँदैछ नि, उहाँहरूले एप्रुभै गर्नु भएको छैन त।
हजुर त्यही रङशालामा हुन्छ हजुर।
हाम्रो चाहना पनि विदेशमा खेलाउने होइन, होम भनेको देशभित्रै खेलाउने हो।
हजुर हजुर बस देशभित्र हजुर।
अबको दुईवटा गेम बाँकी छ, त्यो गेम नेपालमै हुन्छ, दशरथ रङ्गशालामा।
हजुर यो के चाइनिज ताइपाई के ग्रुप र अर्को कोसँग छ हजुर?
चाइनिज ताइपे र अस्ट्रेलियासँग नेपालमै हुन्छ।
अस्ट्रेलिया। एउटा कुरो मान्नुहोस् हजुर, कुवेतको होम ग्राउन्डमा नेपालले खेल्नुभयो हजुर, होइन? हामीले हेरेको थियो, टिभीमा पनि हेरेको थियो, 7 गोल खानुभयो। अलि ओर भुटानमा खेल्दाखेरि 1 गोल मात्रै खानुभयो नेपालले। सायद अहिले नेपालमै त्यो चाहिँ खेलाएको भए मलाई लाग्थ्यो ड्र हुन सक्थ्यो हजुर, त्यो 1 गोल पनि हुँदैन थियो हजुर, जित्न सक्ने सम्भावना पनि थियो हजुर।
ड्र मात्रै होइन, हामी जित्न पनि सक्छौँ।
त्यो भएर आफ्नो भूमि चाहिन्छ हजुर।
तर म यसको दुइटै चिज तपाईँलाई भन्छु।
हजुर
हाम्रो नेपालको खेलको चाहिँ दुईवटा स्थिति छ।
हजुर हजुर
कतिपय खेलाडीले विदेशमा राम्रो खेल्छ, नेपालमा कम खेल्छ।
हजुर अच्छा,
कतिपय चाहिँ नेपालमा राम्रो खेल्छ, विदेशमा कम खेल्छ। त्यसको कारण के हो भने प्रेसर कति थेग्न सक्छ।
सही बात सही बात हजुर।
कहिलेकाहीँ चाहिँ के हो भने देशभित्र बढी प्रेसर हुन्छ, विदेशमा खेल्दाखेरि कम प्रेसर हुन्छ।
हजुर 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 कम प्रेसर हुन्छ हजुर हजुर
किनभने देशभित्र त तपाईँ विचार गर्नुहोस् न, 16,000 हाम्रो रङ्गशालामा छ भने 15,000 बढीको त नेपाल नेपाल भनेर उनीहरूले चिच्याइरहेको हुन्छ नि।
हजुर चिच्याइरहेको हुन्छ हजुर
त्यो चिच्याहटमा त्यसलाई ऊर्जाको रूपमा लियो भने रिजल्ट पोजिटिभ आउँछ।
हजुर हजुर हजुर
त्यसलाई चाहिँ ऊर्जाको होइन कमजोरीको रूपमा नर्भस भयो भने रिजल्ट नेगेटिभ पनि हुनसक्छ।
भयो भने रिजल्ट नेगेटिभ हुन्छ हजुर।
त्यो ग्यारेन्टी चाहिँ छैन।
बास बास बास
होम ग्राउन्ड होम क्राउडलाई कसरी खेलाडीहरूले लिन सक्छन् त्यसमा परिणाम भर पर्छ।
बास।
जोगिन्दर बोले
प्रणाम जी।
अरे हट, जोगिन्दर बोले
प्रणाम जी।
अब अन्तमा हजुर, अब हाम्रो यो पान दोकान पनि अब बन्द गर्ने बेला भएको छ, धेरै राति भइसक्यो हजुर। हजुरको जस्तो एउटा व्यस्त मान्छेलाई म धेरै समय हजुर अल्झाउन पनि चाहदिनँ। एउटा कुरो भन्छु हजुर, अच्छा अब हजुरको मुखारबिन्दुबाट भन्नुहोस्, नेपाल खेलकुदको भविष्य हजुरले बहुत राम्रो सुनौलो देख्नुभएछ, राम्रो छ हजुर?
छ। दुईटा कारण हेर्नुहोस्, तपाईँ हामी जुन उमेरमा थियौँ, म मेरो कुरा गर्छु, मैले स्कुल सकिएपछि घरमा खाजा 5 देखि 10 मिनटभित्र खाएर म खेल खेल्न स्कुल जान्थेँ, होइन?
हजुर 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 हजुर
हामी 2 देखि 3 घन्टा हरेक दिन खेल्थ्यौँ।
हजुर
आजको बच्चा बच्ची हेर्नुहोस्, स्कुलबाट घर आउँछ, घर आउने बित्तिकै पहिला होमवर्कको थुप्रोमा बस्छ, होमवर्क गर्न सकेपछि कि त्यो टिभी चलाउँछ, कि त्यो कम्प्युटर चलाउँछ, कि त्यो मोबाइल खेल्छ।
हजुर बस कि मोबाइल हजुर, मोबाइल हजुर हजुर
अहिले चस्मा लगाउने प्रवृत्ति बढ्दो छ, जसले गर्दाखेरि छिटो नेपाली बालबच्चाहरू रोगी बन्दैछ।
बस जिउै यस्तो होला जन्मेला जस्तो लागिसक्यो मलाई हजुर।
त्यसैले अहिले हो, अब फिजिकल्ली फिट हुनको निम्ति हजुर, अब उनीहरू शारीरिक रूपले तन्दुरुस्त हुनुपर्ने, मानसिक रूपले स्वस्थ हुनुपर्ने।
24 घन्टा यतिकै हजुर बालबच्चाहरू, हाम्रो बेटाहरू पनि त्यस्तै हजुर, 24 घन्टा हजुर फेसबुक हजुर हजुर बस
जरुरी छैन कि प्रोफेसनल खेलाडी हुनु परोस् भनेर, होइन?
हजुर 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 बस बस हजुर
एमेच्योर खेलाडी पनि हुनसक्छ, उसलाई खेलकुदको जरुरी छ। अब अहिले चाहिँ बल्ल उनीहरूको बाबुआमाले पनि बुझ्न थालेका छन्।
हजुर
जब उमेर अलिकति घड्किँदै गयो र त्यसपछि डक्टरले प्रिस्क्राइब गर्यो, तपाईँलाई सुगर भयो, तपाईँलाई चाहिँ युरिक एसिड भयो, तपाईँलाई ब्लड प्रेसर भयो, होइन, तपाईँलाई चाहिँ यो थाइराइड भयो, अब के गर्ने त डाक्टर साहब भन्दाखेरि तपाईँको एक्सर्साइज पुगेन, एक्सर्साइज गर्नुहोस्, खानपिनमा ध्यान दिनुहोस्।
हजुर बस प्रेसर भयो, युरिक एसिड भयो हजुर बस
अब बुढेसकालमा ऊ साइकल चढ्दैछ, साइक्लिङ गर्दैछ, अब ऊ बुढेसकालमा ट्रेडमिलमा दौडिँदैछ।
सही बात गर्नुभएछ हजुर
अब आफूले भोगेको कुरो आफ्नो सन्तानलाई चाहिँ भोग्ने दिने स्थिति बनाउनु भएन।
हजुर हजुर बस बडा राम्रो कुरो हजुर
त्यसैले म उहाँहरू अभिभावकज्यूहरूलाई पनि के अनुरोध गर्छु भने तपाईँको बालबच्चाहरूलाई टाइम टेबल मिलाएर शारीरिक रूपले स्वस्थ बनाउनको निम्ति खेलकुदमा सहभागी गराइदिनुहोस्।
हजुर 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 हजुर
खेलकुदमा लाएर मान्छे बिग्रिँदैन।
जय खेलकुद, जय खेलकुद हजुर।
तपाईँलाई भनौँ न, पुटिनजी उहाँको जमानाको नामी मार्सल आर्ट्सको खेलाडी हो पुटिन।
पुटिनजी हजुर, रसियाको राष्ट्रपति।
अहिले मङ्गोलियाको राष्ट्रपति हुनुहुन्छ, उहाँ जुडोको चाहिँ त्यहाँ मङ्गोलियाको प्रेसिडेन्ट हो, जुडो खेलाडी हो
अच्छा, मङ्गोलियाको राष्ट्रपति,
मङ्गोलियाको राष्ट्रपति। पुटिनजी खेलाडी हो मार्सल आर्ट्सको, होइन? यो खेलाडीबाट पनि उनीहरूले राजनीतिमा जान सक्दो रहेछन्।
राष्ट्र सेवा गर्नुभएछ हजुर।
हाम्रै देशको कल्पना गर्नु नि तपाईँ, लिगलिगे कोटको दौड जितेर जसले जित्छ त्यो राजा हुन्थ्यो हिजो विगतमा।
बस 400-500 वर्ष अगाडि नेपालमा प्रजातान्त्रिक अभ्यासलाई हेर्नुहोस् त हजुर, बस
मल्लकालमा जसले कुस्ती जित्थ्यो त्यो राजा हुन्थ्यो।
राजा हुन्थ्यो
यसको अर्थ के त भन्दाखेरि जो फिजिकल्ली फिट हुन्छ त्यो मेन्टल्ली पनि फिट हुन्छ।
हजुर
मेन्टल्ली फिट र फिजिकल्ली फिट भयो भने त्यसले राम्रोसँग सरकार चलाउन सक्छ भन्ने हो नि त।
हजुर बस हजुर
त्यसैले भविष्यको नेपाल चलाउने हो भने खेलकुदको भविष्य उज्जवल हुनैपर्छ, त्यो बनाउनै पर्छ।
हजुर बस हजुर हजुर
हरेक नागरिकले आफ्नो छोराछोरीलाई र हरेक सिनियर सिटिजन जो चाहिँ वृद्ध वृद्धातिर जाँदै हुनुहुन्छ उहाँले पनि खेलकुदलाई चाहिँ जीवनको अङ्ग बनाउनु पर्छ।
हजुर हजुर कस्तो राम्रो, जय रामजी की हजुर। अब हामीलाई अन्तिममा जाने बेलामा भन्नुहोस् के छ अहिले समग्र रूपमा सरकारले खेलकुद मन्त्रीज्यूले खेलकुदलाई राम्रो तरिकाले हेर्नुभएछ हजुर? खेलकुद विशेष गरी खेलकुद मन्त्रीज्यूले कसरी हेर्नुभएछ हजुर?
होइन, मैले अहिले नै भने खेलकुद मन्त्रीजीले उहाँ राखेपको अध्यक्ष हो, उहाँको पनि जिम्मेवारी ठुलो छ नेपालको खेलकुद क्षेत्रलाई हाँक्नको निम्ति, होइन?
हजुर बस हजुर।
उहाँले उचित ध्यान पुर्याइरहनु नै भएको छ। यो 13औं
जहिले पनि रङशालातिर देखिन्छ हजुर, उहाँले धेरै मेहनत गर्नुभयो, धेरै खट्टुनु भयो जस्तो लाग्छ हजुर।
होइन, त्यो शुभ लक्षण हो भन्छु म, राम्रो कुरा हो। किनभने राष्ट्रिय खेलकुद परिषदको अध्यक्ष खेलकुद मन्त्रीले रङ्गशाला बन्यो कि बनेन भनेर चासो देखाउँदा हामी सबै नेपालीहरूले त्यो चासोप्रति सम्मान गर्नुपर्छ।
राम्रो कुरा हजुर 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 मन्त्रीले हजुर बन्यो कि बनेन हजुर, बस सम्मान गर्नुपर्छ। धन्यवाद हजुर। अब हजुर अन्त्यमा हजुरलाई अब हामीले के भन्यो हजुर, अब शुभकामना दिन चाहन्छु। आज हाम्रो पान दोकानमा आइदिनु भयो, यो साग गेमको सेरोफेरोमा साग गेम सुरुवात हाम्रो घर दैलोमा आइसकेको छ हजुर होइन। यस्तो बेलामा समयको पाबन्दी, यस्तो समयको पाबन्दी नहुँदा नहुँदै पनि हाम्रो पान दोकानमा आएर साग गेमको सारा खेलको बारेमा हामीलाई जानकारी गराइदिनु भयो हजुर।
जोगिन्दरजीलाई एउटा भन्छु, तपाईँको पान पसलमा दैनिक कति बिरा पान चाहिँ बिक्री हुन्छ?
हामी कहाँ 60-70 बिटा हजुर
60-70। त्यो पान खाने पनि आउँछन्, घर लाने पनि आउलान्, पान खानेको साथी पनि आउला।
आउँछन् हजुर,
म तपाईँ मार्फत के अनुरोध गर्छु भने यो पान खान आउने मान्छेहरूलाई उहाँहरूको घर घरमा पनि, उहाँहरूको टोल टोलमा पनि यो साग खेलकुदमा आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गरिदिनुहोस्, अपनत्व लिइदिनुहोस्, ओनरसिप।
आउँछन् हजुर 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 बस
यो मेरो खेलकुद नेपाल राष्ट्रमा आयोजना हुँदैछ,
देशको इज्जत र प्रतिष्ठासँग जोडिएको खेलकुद हुँदैछ हजुर।
20 वर्षपछि यो हुँदैछ, त्यसमा म छुटेँ कि भन्ने स्थिति नहोस् भनेर तपाईँले सारा तपाईँको ग्राहकहरूलाई बताइदिनुहोस्। यति भयो भने म खुसी हुनेछु।
बहुत मजाले हजुर सदस्य चाहिँ बहुत मजाले हजुर। अब हजुरलाई यो त हामी बताइहाल्छौँ, हामीले गर्ने क्षेत्रबाट प्रचार प्रसार त त्यसै पनि गर्छु। हामी आफै पनि हजुर खेलाडीलाई उत्साह जगाउनलाई, खेलाडीहरूलाई चाहिँ जागरण गर्नको निम्ति हामी पनि एउटा दर्शकको रूपमा आएर हजुर रङशालामा गेम हेर्छु हजुर, होइन?
त्यो पनि हेर्नुहोस्, पहिला गेम सुरु हुन अगाडि पान पनि खिलाइदिनुहोस्, ताकि त्यो
सबलाई बाहिर बसेर पान पनि खेला, व्यापार पनि गर्छु, खेलकुद पनि हेर्छु हजुर।
व्यापार पनि होस्।
बस
खेलाडीहरूलाई पान भनेको सगुन हो, सगुन दिएर अगाडि पनि पठाइदिनुहोस्।
सगुन हजुर, स्वस्थानी माताको प्रसाद। बस धन्यवाद हजुर, धन्यवाद। बडा राम्रो आइडिया दिनुभयो। पशुपतिको जात्रा सिद्राको व्यापार, बस बस बडा खुसी लाग्यो हजुर।
हजुर हजुर हजुर,
ल हजुरलाई धेरै धेरै शुभकामना हजुर।
हस् धन्यवाद,
यो साग गेम हजुर बहुत भव्य र सभ्य रूपमा सम्पन्न गर्नुहोस्। हजुरको काँधमा ठुलो जिम्मेवारी आएको छ, यो जिम्मेवारीलाई चाहिँ हजुर पुरा गर्नुहोस्, होइन? हामीले धेरै स्वर्ण पदक जितौँ, धेरै रजत पदक जितौँ, धेरै काँस्य पदक जितौँ, तर हाँस्य पदक नजितौँ हजुर।
हस् हस् धन्यवाद, हस् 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 धन्यवाद, हस्।
शुभकामना, नमस्कार हजुर। जय साफ गेम हजुर, जय साफ गेम हजुर। नमस्कार हजुर, नमस्कार हजुर। अरे हट, जोगिन्दर बोले
प्रणाम जी।